6 वर्षदेखि लुम्बिनीमा थन्किएका करोडौंका विद्युतीय बस चलाउन प्रधानमन्त्री बालेनको निर्देशन। लुम्बिनी विकास क्षेत्रमा पनि बिचौलियाको भागाभाग। नेपालको रूपन्देही जिल्लामा रहेको लुम्बिनी विश्वकै अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थलमध्ये एक हो, जहाँ गौतम बुद्धको जन्म भएको मानिन्छ। यसकारण लुम्बिनी केवल नेपालका लागि मात्रै होइन, विश्वभरिका वीर पर्यटकका लागि पनि अत्यन्तै महत्त्वपूर्ण गन्तव्य हो। हरेक वर्ष यहाँ हजारौंको सङ्ख्यामा विदेशी तथा स्वदेशी पर्यटक आउने गर्दछन्। यस्तो ठाउँमा आधुनिक, व्यवस्थित र वातावरण मैत्री यातायात सेवा हुनु अत्यन्तै आवश्यक मानिन्छ। यही आवश्यकता पूरा गर्ने उद्देश्यले केही वर्ष अगाडि लुम्बिनीमा विद्युतीय बस र भ्यान ल्याइएको थियो। तर योजना राम्रो भए पनि कार्यान्वयनमा देखिएको कमजोरीका कारण ती सवारी साधन लामो समयसम्म प्रयोगविहीन अवस्थामा थन्किएर बस्नु परेको वास्तविकता अहिले गम्भीर बहसको विषय बनेको छ। करिब 6 वर्ष अगाडि एसियाली विकास बैङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी परियोजना अन्तर्गत लुम्बिनीका लागि 5वटा विद्युतीय बस र 14वटा विद्युतीय भ्यान ल्याइएको थियो। यसको मुख्य उद्देश्य लुम्बिनी क्षेत्रमा प्रदूषण कम गर्नु, पर्यटकलाई सहज र सस्तो यातायात सेवा उपलब्ध गराउनु र स्वच्छ ऊर्जा प्रयोगलाई प्रोत्साहन गर्नु थियो। बसहरू आधुनिक सुविधासहित तयार गरिएका थिए। वातावरण अनुकूल प्रणाली, अपाङ्ग मैत्री संरचना, स्वचालित ढोका, कार्ड मार्फत भुक्तानी प्रणाली जस्ता सुविधा राखिएका थिए। एकपटक चार्ज गरेपछि लामो दूरीसम्म चल्न सक्ने क्षमता पनि थियो। यस्ता सुविधा भएका बस लुम्बिनीका लागि अत्यन्तै उपयोगी हुने अपेक्षा गरिएको थियो, तर ती सबै योजना र अपेक्षा व्यवहारमा रूपान्तरण हुन सकेनन्। बस ल्याइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा सञ्चालन मोडालिटी तय गर्नु थियो, तर यही सबैभन्दा ठूलो समस्या देखियो। बस कसले सञ्चालन गर्ने, टिकट कसरी व्यवस्थापन गर्ने, आम्दानी कसरी बाँडफाँड गर्ने, कुन निकायको मातहतमा राख्ने, निजी क्षेत्रलाई संलग्न गराउने कि सरकारी निकायले नै चलाउने भन्ने जस्ता आधारभूत प्रश्नहरू लामो समयसम्म अनिर्णयको अवस्थामा रहे। यसले गर्दा बस सञ्चालनमा ढिलाइ हुँदै गयो र अन्ततः बस थन्किएर बस्ने अवस्था आयो। बस ल्याउँदा मात्रै होइन, त्यसका लागि आवश्यक पूर्वाधार पनि निर्माण गरिएको थियो। लुम्बिनी क्षेत्रमा चार्जिङ स्टेसन र सोलर प्लान्ट निर्माण गर्न ठूलो लगानी गरिएको थियो। करिब 35 करोड रुपैयाँ बराबरको लगानीमा सोलर प्लान्ट तयार गरिएको थियो ताकि बसहरू स्वच्छ ऊर्जाबाट चार्ज गर्न सकियोस्। तर जब बस सञ्चालनमै आएनन्, यी संरचना पनि प्रयोगविहीन बने। यसले गर्दा लगानीको उपयोग हुन सकेन र परियोजनाको उद्देश्य अधुरै रह्यो। लामो समयसम्म बस सञ्चालन नभएपछि अर्को समस्या देखिन थाल्यो। बसहरू खुला स्थानमा राखिँदा घाम, पानी र धुलोको कारण बिग्रने जोखिम बढ्न थाल्यो। आधुनिक प्रविधिका यस्ता सवारी साधन नियमित प्रयोगमा नराख्दा तिनका उपकरणहरू बिग्रन सक्छन्। केही कर्मचारीहरूले अहिले पनि सबै बस पूर्ण रूपमा सञ्चालन गर्न सकिने अवस्थामा नरहेको बताएका छन्। यसको अर्थ समयमै प्रयोग नगर्दा केही क्षति भइसकेको हुन सक्छ। यता बस सञ्चालन नहुँदा राज्यको आर्थिक पक्षमा पनि ठूलो असर परेको छ। करिब 13 करोड रुपैयाँ बराबरका बस र भ्यान आयात गरिएको थियो। त्यसमाथि भन्सार शुल्कका रूपमा करोडौँ रुपैयाँ खर्च भएको थियो। यसरी ठूलो लगानी गरेर ल्याइएका साधन प्रयोगमा नआउँदा त्यो लगानी निष्क्रिय बनेको छ। यसले सरकारी योजना कार्यान्वयनको कमजोरीको पनि उजागर गरेको छ। यसबीचमा लुम्बिनी विकास कोषको भूमिका पनि प्रश्नमा परेको छ। बस सञ्चालन गर्ने जिम्मेवारी कोषसँग थियो, तर कोषले आवश्यक निर्णय समयमै गर्न नसकेको आरोप लाग्दै आएको छ। स्थानीय बासिन्दाले कोषका पदाधिकारी र कर्मचारीको लापरवाहीका कारण बस सञ्चालन हुन नसकेको बताएका छन्। केही सवारी साधन व्यक्तिगत वा आन्तरिक काममा प्रयोग गरिएको आरोप पनि सार्वजनिक भएको छ। यसले झन विवाद बढाएको छ। समय बित्दै जाँदा अर्को निर्णय अघि आयो। लामो समयसम्म बस प्रयोगमा नआएपछि ती बस काठमाडौँ पठाउने तयारी गरिएको थियो। सम्बन्धित मन्त्रालयको निर्णय अनुसार बसलाई नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत सञ्चालन गर्ने योजना बनाइएको थियो। काठमाडौँमा सवारी साधनको आवश्यकता रहेको र लुम्बिनीमा बस प्रयोगमा नआएका कारण यस्तो निर्णय गरिएको थियो। यो निर्णय अन्तिम चरणमा पुगिसकेको अवस्थामा सार्वजनिक भयो। तर यो निर्णयले स्थानीय स्तरमा ठूलो असन्तुष्टि ल्यायो। स्थानीय बासिन्दाले लुम्बिनीका लागि ल्याइएका साधन अन्यत्र लैजानु गलत भएको बताए। उनीहरूले बस तत्काल लुम्बिनीमै सञ्चालन गर्नुपर्ने माग राखे। स्थानीय युवाहरूले ज्ञापनपत्र बुझाएर आफ्नो आवाज उठाए। उनीहरूको भनाइ स्पष्ट थियो, लुम्बिनी जस्तो विश्व सम्पदा क्षेत्रका लागि ल्याइएका साधन अन्यत्र प्रयोग गर्नु उचित हुँदैन। यही अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यान यस विषयमा गयो।
प्रधानमन्त्री कार्यालयबाट बस काठमाडौँ नपठाउन र लुम्बिनीमै सञ्चालन गर्ने विकल्प खोज्न मौखिक निर्देशन आएको जानकारी बाहिर आयो। यस निर्देशनपछि बस काठमाडौँ पठाउने प्रक्रिया तत्काल रोकियो। यसले स्थानीय स्तरमा केही राहतको अनुभूति दिलायो। राजनीतिक रूपमा पनि यस विषयमा चासो देखियो। स्थानीय जनप्रतिनिधिहरूले प्रधानमन्त्री स्वयं यो विषयमा जानकार रहेको बताएका छन्। स्थानीय दबाव, जनचासो र पर्यटक सेवाको आवश्यकता सबै पक्षलाई ध्यानमा राख्दै बस सञ्चालनको योजना बनाउने तयारी भइरहेको छ। केही दिनभित्रै बस सञ्चालनमा ल्याउने प्रयास भइरहेको जानकारी पनि आएको छ। के यसपटक बस वास्तवमै सञ्चालनमा आउला त? विगतमा पनि विभिन्न निर्णय र निर्देशन आएका थिए, तर कार्यान्वयन हुन सकेन। पर्यटन मन्त्रालय, प्रदेश सरकार र अन्य निकायहरूले पनि बस सञ्चालन गर्न निर्देशन दिएका थिए, तर कर्मचारी स्तरमा कानुनी झमेला देखाएर काम अगाडि बढ्न सकेन। त्यसैले अहिले पनि स्थानीयवासीले यसपटकको निर्देशन पनि विगत जस्तै नबनोस् भन्ने अपेक्षा गरेका छन्। लुम्बिनीको सन्दर्भमा हेर्दा विद्युतीय बस सञ्चालन अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ ठूलो क्षेत्र फैलिएको छ र विभिन्न मठ, विहार र ऐतिहासिक स्थलहरूबीच दूरी पनि धेरै छ। पर्यटकलाई एक स्थानबाट अर्को स्थानमा जान सहज साधन आवश्यक हुन्छ। यदि विद्युतीय बस सञ्चालनमा आयो भने पर्यटकको समय बच्नेछ, सुविधा बढ्नेछ र लुम्बिनीको अनुभव अझ राम्रो हुनेछ। यसका साथै वातावरणीय पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। लुम्बिनी शान्ति र स्वच्छताको प्रतीक हो। यहाँ प्रदूषण रहित यातायात प्रणाली हुनु आवश्यक छ। विद्युतीय बस सञ्चालनले धुवाँ र आवाज प्रदूषण कम गर्न सहयोग पुर्याउनेछ। यसले लुम्बिनीको अन्तर्राष्ट्रिय छवि सुधार्न पनि मद्दत गर्नेछ। यो घटनाले नेपालमा योजना कार्यान्वयनको ठूलो कमजोरी पनि देखाएको छ। योजना बनाउने, बजेट ल्याउने र साधन किन्ने काम त हुन्छ, तर त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने पक्षमा ध्यान कम दिइन्छ। यदि सुरुदेखि नै स्पष्ट रणनीति बनाइएको भए आज लुम्बिनीमा आधुनिक यातायात प्रणाली सञ्चालनमा आइसक्ने थियो। अब आवश्यक कुरा भनेको स्पष्ट र व्यावहारिक योजना बनाउनु हो। बस सञ्चालनका लागि जिम्मेवार निकाय तोक्नुपर्छ। निजी क्षेत्रलाई संलग्न गराउने कि सरकारी निकायले नै सञ्चालन गर्ने भन्ने निर्णय गर्नुपर्छ। टिकट प्रणाली, मर्मत सम्भार, चालक व्यवस्थापन जस्ता पक्षहरू स्पष्ट हुनुपर्छ। यसो गर्न सके मात्र बस दीर्घकालीन रूपमा सञ्चालनमा रहन सक्छन्। लुम्बिनीका लागि ल्याइएका विद्युतीय बस त्यहीँ सञ्चालन हुनु सबैभन्दा उपयुक्त विकल्प हो। यसले पर्यटकहरूलाई सुविधा दिनेछ, वातावरण संरक्षणमा योगदान गर्नेछ र राज्यको लगानीको उचित उपयोग हुनेछ। अब सबैको नजर यही कुरामा छ कि यो योजना कहिले व्यवहारमा आउँछ र लुम्बिनीका सडकहरूमा यी बस कहिले गुड्न थाल्छन्। दर्शकवृन्द, तपाईलाई पछिल्लो समयमा प्रधानमन्त्री बालेनले गरेको यो निर्णय कस्तो लाग्यो? तपाईको आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।